भाइ यो बन्द नगर्नु है, यो हामी फाल्छौँ। यो जयमुरे वडा नम्बर कति? 16 16 होइन?
16। हजुर।
आयुष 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 कि आयुष?
भुजेल, आयुष भुजेल।
आयुष होइन।
हजुर,
नमस्कार साथीहरू, भिडियो फ्रेममा म सरोज उपस्थित भइसकेको छु। पोखरा महानगरपालिका 16 जयमुरेमा आएको छु र जयमुरेमा म यतिखेर आयुष भुजेल भाइको घरमा आएको छु। यहाँ भिडियो फ्रेममा देख्न सक्नुहुन्छ र यो भाइलाई म नव उदाउँदो गायकको रूपमा पनि हेर्न चाहन्छु। उमेरले 18 वर्ष भयो र धार्मिक प्रतिष्ठानका कार्यक्रममा, भजन कीर्तन कार्यक्रममा पनि जानुहुन्छ र वाद्य वादनको हिसाबले पनि पोख्त हुनुहुन्छ। यो उमेरका भनौँ न किशोर अवस्थाका मानिसहरू यसरी प्रतिभाशाली रूपमा एउटा लगनशील र सभ्य भएर उदाएको म देख्दा आफैलाई गर्व लाग्छ। हुन त हाम्रो समाजमा भन्ने चलन छ 15 देखि 22-23 वर्षको उमेर बिग्रिने र सब्रिने, तर यो उमेरमा सृजनशील, प्रतिभाशील र लगनशील अनि धार्मिक स्वभाव कसरी आयो, म आफैलाई पनि खुसी लाग्छ यो देख्दाखेरि। र भाइको अहिले भर्खरै बजारमा गीत आएको छ, यसको बारेमा हामी चर्चा गर्नेछौँ। भाइलाई भिडियो फ्रेममा स्वागत छ।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। आज यसरी कार्यक्रममा लिनुभयो, कार्यक्रममा उपस्थित हुन पाउँदा एकदम धेरै धेरै आभारी छु र यो मायाप्रति पनि एकदम धेरै आभारी छु। जति पनि देश तथा विदेशमा बसेर हामीलाई हेर्नुभएको छ लाइभ प्रसारण मार्फत, उहाँहरू सम्पूर्णलाई मेरो नमस्कार गर्न चाहन्छु। हाम्रो गीत भर्खरै मायामा फसायो भन्ने गीत भर्खरै रिलिज भइसकेको छ बाँसुरी डिजिटल स्टुडियोमा, जसमा चाहिँ आवाज मेरो र बहुचर्चित भनौँ न एकदमै लोकप्रिय गायिका रिना केसी दिदीको, र यसमा चाहिँ हाम्रो डाइरेक्टिङ एडिटिङतिर हुनुहुन्छ हाम्रो सुभाष अम्गाई सर, र त्यस्तै गरी हाम्रो सिनेमाटोग्राफी यानि कि क्यामेराम्यानमा हुनुहुन्थ्यो हाम्रो गणेश सापकोटा दाई, र त्यस्तै गरी लाइटम्यानमा हुनुहुन्थ्यो हाम्रो अमृत देवकोटा दाई, र यसमा मोडल गर्नुहुने थियो हाम्रो शोभा थापा मगरज्यू, र उहाँको साथसाथमा म पनि थिएँ। र अन्य कलाकारहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने भिडियो लामो हुन्छ, सबैजनाको नाम लिन पाइएन, किनभने उहाँहरूको नाम लिँदाखेरि भिडियो लामो हुनसक्छ। त्यस कारणले सबैलाई मैले सम्झिएको छु, सबै सम्झिनुपर्ने व्यक्तिहरूलाई सम्झिएको छु। ल, यति नै हो।
यो गीत जुन नेपाली लोकसङ्गीतको बजारमा होइन, नेपाली लोकसङ्गीतको आकाशमा तपाईँले गीत भर्खरै बजारमा ल्याउनु भएको छ, यो कहिलेदेखि हामीले सामाजिक सञ्जाल युट्युबमा प्रसारण गऱ्यौँ र हामीले कसरी सर्च गरेर हेर्न सक्छौँ? हाम्रा दर्शक तथा श्रोताहरूलाई जानकारी गराउनु।
यस विषयमा चाहिँ ठिक छ, यस विषयमा चाहिँ हामीले युट्युब मार्फत चाहिँ बाँसुरी डिजिटल स्टुडियो भनेर सर्च गरेर हेर्न सकिन्छ।
बाँसुरी डिजिटल स्टुडियो युट्युबमा सर्च गर्यो भने अनि गीतको बोल
डिजिटल स्टुडियो, हजुर आयो। गीतको बोल मायामा फसायो।
मायामा फसायो आयुष जीसी को स्वरबद्ध लगायत अन्य साथीहरूको सहकार्यमा।
हजुर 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 एकदम।
यो गीत बजारमा ल्याइरहँदा अन्य साथीहरूसँगको सहकार्य हो या आफ्नै लगानी आफ्नै उत्पादित सामग्री हो यो?
यसमा चाहिँ अहिले मेरो आफ्नै लगानी आफ्नै उत्पादन छ। यसमा चाहिँ पहिलो प्रयास हो यो एकदम।
अनि भिडियो पनि बजारमा आएको छ या अडियो मात्र हो?
हजुर, हाम्रो भिडियो अडियो दुवै आइसकेको छ। हजुरहरूले हामीलाई दुवैतर्फ हेर्न सक्नुहुन्छ। हाम्रो अडियो पनि आइसकेको छ, भिडियो पनि आइसकेको छ। र हामीसँगै प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने हाम्रो फलानो क्रिएसन भन्ने पेज छ, त्यो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ।
फेसबुक पेज फलानो क्रिएसन।
हजुर, FALANO CREATION creation.
हजुर
र त्यस्तै गरी मसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी आयुष GEECEE छ, त्यसमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ र त्यहीँबाट पाउन सक्नुहुन्छ।
हुन्छ, भिडियोको डिस्क्रिप्सनमा राखिदिउँला होइन, साथीहरू त्यहाँबाट पनि जोडिने मौका पाउनुहुनेछ।
हुन्छ, एकदम।
एकचोटि यहाँहरूलाई फेरि स्मरण गराउँ, तपाईँ हाम्रा मोबाइलमा युट्युब सबैको पहुँचमा छ र युट्युबमा गएर सर्च बक्समा के सर्च गर्नु पर्यो रे? फेरि बाँसुरी digital
Basuri digital studio, BASURIDIGITAL STUDIO।
यो सर्च गर्नुभयो भने मायामा फसायो बोलको गीत हामीले पाउँछौँ, जहाँ आयुष भाइकै स्वरमा सजिएको छ र लगायत अन्य सहकर्मी साथीहरूले भाइसँग मिलेका टिमका साथीहरूको स्वर पनि छ। र भाइको यहाँहरूलाई स्मरण गराउँ, पहिलो गीत हो नेपाली लोकसङ्गीतको बजारमा उदाउँदो लोक गायकको रूपमा पनि म लिन चाहन्छु, किनकि उमेरले उहाँ 18 वर्ष हुनुभयो तर पनि यसरी केही गर्नुपर्छ है नेपाली लोकसङ्गीतको क्षेत्रमा भनेर उहाँले आफ्नै लगानी पसिनामा तपाईँ हामी माझ कोसेली ल्याउनु भएको छ।
माया गर्ने नगर्ने तपाईँ हाम्रो हातमा हो। तर मलाई लाग्छ भर्खरको यो कलिलो पोटिलो भाइले बजारमा गीत ल्याएर आइरहँदा तपाईँ हामीले साथ दिन्छौँ, माया गर्छौँ र अगाडि बढाउँछौँ। आफ्नै पोखराको पोखरेली भाइ वा लगायत देशका र विदेशका जुनसुकै कुनामा बसेर हेर्नेहरूलाई पनि आग्रह छ र सपोर्ट गरिदिनु होला र साथ दिनुहुनेछ भन्ने विश्वास छ। अनि फेसबुक पेज के अरे फलानु क्रिएसन सर्च गर्नुभयो भने त्यहाँबाट पनि यहाँका गतिविधि हेर्न सक्नुहुन्छ।
फलानु क्रिएसन।
र हामी केही फेसबुकको पेजमा र युट्युबमा डिस्क्रिप्सनमा भाइसँग जोडिनका लागि केही लिङ्कहरू छोड्नेछौँ भन्न चाहन्छौँ। अनि भाइ सानो एक टुक्का हाम्रा दर्शक तथा श्रोताहरूको लागि सेयर गर्न सक्नुहुनेछ, गीतको बोल सानो गाउन सक्नुहुनेछ। उसो त हामी युट्युबको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यहाँबाट फुल गीत वाच गर्न सक्नुहुनेछ। यसो जाओस् न सानो एक टुक्का भए पनि।
हुन्छ। भन्थ्यौ पहिला मुटु र ल भन्।
अलि जोरसित गाउँ, एकैछिन एकछिन ल जोरसित गाउनुहोस् त।
ओके भयो।
हजुर,
भन्थ्यौ पहिला मुटु र धड्कन, अहिले आफै खोज्दैछौ तर्कन, तिमीले मलाई मायामा फसायौ, त्यो दिलभित्र अर्कैलाई बसायौ, मेरा शत्रु दुनियाँ हाँसायौ, मेरा शत्रु दुनियाँ हाँसायौ। धन्यवाद।
एकदमै समय सान्दर्भिक र प्रेममा जोडिएका सम्बन्धहरूमा र त्यो सम्बन्धले पछि घात गर्दाका शब्दहरूकै टुनाबुनामा रहेको रहेछ। यो गीत पुरा हेरिदिनु होला। गीत आफैमा पनि मिठो छ र सुन्दामा पनि अनि हेर्दामा पनि, हेर्दामा यस मानेमा पनि भाइको यो बजारमा भर्खरै आएको गीतमा भाइले पहिलोचोटि आफ्नै भिडियोमा आफैले नै मोडलिङ गरेको छ र त्यही मानेमा पनि यहाँहरूले माया गरिदिनु हुनेछ भन्ने विश्वास छ। र भाइसँग जोडिनका लागि मैले पूर्व रूपमा जानकारी गराएँ। भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु फेसबुक र युट्युबको, त्यहाँको माध्यमबाट पनि जोडिन सक्नुहुनेछ। र अन्तिममा केही भन्न चाहनुहुन्छ दर्शक तथा श्रोताहरूको लागि?
धेरै धेरै धन्यवाद। हाम्रो आज कार्यक्रम सञ्चालक गर्दै हुनुहुन्छ हाम्रो सरोज विष्ट दाई। उहाँसँग धेरै पुरानो चिनजानी, धेरै पुरानो सम्बन्ध, दाजुभाइको धेरै पहिलादेखि नै भेट भएर धेरै पहिलादेखि नै हाम्रो कुराकानी हुन्थ्यो र विशेष धन्यवाद उहाँलाई पनि व्यक्त गर्नुपर्छ, किनभने हामीलाई यस लाइभ मार्फत, यस भिडियो मार्फत हाम्रा गीतको लागि धेरै साथ सपोर्ट गर्नुभएको छ उहाँले। र उहाँ मान्छे एकदमै साथ सपोर्ट दिनको लागि सहयोगी भावनाको हुनुहुन्छ र उहाँलाई पनि विशेष धन्यवाद दिँदै आजको हाम्रो यस कार्यक्रम हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुभएका दर्शक श्रोता, दर्शक रूपी भगवानहरूलाई पनि फेरि पनि एकचोटि हाम्रो गीत के कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।
र सक्दो सबैका माझमा हाम्रो यो भिडियो सामग्री र उहाँको बौद्धिक सृजनशील गायन कोसेलीलाई सबैका माझमा सेयर पनि गरिदिनु होला। हामीले नव उदाउँदा कलाकार सर्जकहरूलाई समर्थन गर्नुपर्छ। जति पनि बजारमा आएका चर्चित अनुहार र स्वरहरू, ती कलाकारहरू तपाईँ हामीले नै माया गरेर उदाएका हुन्। हिजोको जमानामा क्यासेटबाट सुनेर र सिआरबिटी पिआरबिटीका माध्यमबाट चलाएर होस् या अहिलेको आधुनिक यो प्रविधि सामाजिक सञ्जालमा भिडियो भ्युज र वाचको आधारमा होस् वा सेयर गरेर हामीले एउटा स्थानमा पुर्याएका छौँ। त्यसैले यो भाइलाई पनि तपाईँ हामीले एउटा स्थानमा पुर्याउनु छ, केही नेपाली लोकसङ्गीतको क्षेत्रमा गर्नुपर्छ भनेर हुटुटी छ। यो हुटुटीपनालाई ऊर्जा दिने तपाईँ हाम्रो हातमा छ भन्दै आजको भिडियोलाई यहीँ समापन गर्न चाहन्छु। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद र अझ धन्यवाद दिन चाहन्छु तपाईँले यो भाइलाई समर्थन गर्दै आउनुभएको छ र आग्रह छ युट्युबमा पुरा भिडियो हेरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु भन्दै नमस्कार।